हेलो गाइज, नमस्ते। आज त हामी तीनथाना जान लाग्यो घुम्नलाई। Let's connect with us and let's explore with us. Thank you. So hello guys, आज चाहिँ हामी जान लागेको किर्तिपुरकोमा रहेको तीनथाना सस्पेन्सन ब्रिज। सो हेर्दै गर्नु होला।
पवन ऐसा कहीं कोई नहीं।
अब हामी पनि यस्तो पठाउ सठाउ हान्नु पर्ला जस्तो छ, बेरोजगार भएर बस्नुभन्दा त।
ऐसा हो तो शायद मैं कर लूं मिलन, ऐसा हो तो शायद मैं कर लूं मिलन। जा जा
हेलो। Dislike, dislike. नानीले पनि हाम्रा अब हाम्रो भ्लगलाई चाहिँ अब भनौँ न भ्लग नै बनाइरहेको छ भन्ने थाहा नभए पनि डिसलाइक चाहिँ गरिदिनु भएको छ नानीले त आए।
आकाश कोई प्रेम कवि, मैं उसकी लिखी कविता।
अब नानीले चाहिँ के सम्झेर डिसलाइक हाने हो हामीलाई थाहा भएन, तर डिसलाइक चाहिँ हाने रहेछ। अब हामी यहाँबाट चाहिँ लेफ्ट लाग्ने हो। अब अलिकति अगाडि भएपछि पेट्रोल पम्प छेउबाट हामी चाहिँ अब राइट लाग्नुपर्ने हुन्छ। हामी चाहिँ राइट लाग्यौँ, त्रिभुवन युनिभर्सिटी जाने बाटो। अब हामी तिरेको बाटो यहाँ हेर्न सक्नुहुन्छ, यो स्टेडियम चाहिँ कन्स्ट्रक्सनमा छ, अन्डर कन्स्ट्रक्सन। अब चाहिँ सिजन 2को लागि तयारी हुँदैछ। सिजन 2 हेर्न आउनु होला नछुटाइकन है। स्टेडियमको छेउमा यहाँ हेर्न सक्नुहुन्छ कतिको क्रेज छ क्रिकेट खेल्न, युवाहरू मात्र हेर्न सक्नुहुन्छ। खेल्न साथसाथ दर्शक पनि रमाइलो दिइराख्नु भएको रहेछ। अब यहाँबाट हामी चाहिँ माथि लाग्नुपर्ने हुन्छ।
जारी पवन, सनननन सन सनननन, जारी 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 पवन। आकाश कोई प्रेम कवि, मैं उसकी लिखी कविता। हो आकाश कोई प्रेम कवि, मैं उसकी लिखी कविता। मेरे जैसा कोई नहीं आया जग में युग बीता। छू न सके कोई मुझे, छू न सके कोई मुझे, छू ले तो हाय लगे जाए।
गाइज, हामी चाहिँ आइसक्यौँ। अब यहाँबाट चाहिँ केही पैदल यात्रा गर्नुपर्ने हुन्छ। अब हामी चाहिँ जान लाग्यो, 10 मिनट जति चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ। अब त हाम्रो एक्सपेक्टेसन थियो कि त्यहीँसम्म पुलसम्म बाइक जान्छ भनेर, तर अर्को बाटो जाने रहेछ। अब हामी चाहिँ अर्को बाटो परेको कारणले अब चाहिँ हामी हिँड्नु परेको रहेछ। अलिक डेन्जर रहेछ यो ओह्रालो चाहिँ। भ्यू चाहिँ यहाँबाट एकदम खतरा देखेको छ। यो चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँबाट बवाल भ्यू देखेको छ। अब हामी चाहिँ झोलुङ्गेपुलतिर लाग्यौँ।
हजुरहरूको गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्डसँग आउनु होला। अब हामी त सिङ्गल पऱ्यो, नभए डेटिङ बस्ने ठाउँ त एकदम बवाल रहेछ। यस्तो हेर्नु सक्नुहुन्छ, जता बसे नि भयो, मजै मजै। तर अब हाम्रो सिङ्गल भएको कारणले यस्तै घुम्दै बस्नुपर्छ। झोलङ्गे पुल चाहिँ आइसक्यौँ हामी। अब यस्तै रहेछ झोलङ्गे पुल चाहिँ। अब हामी चाहिँ झोलङ्गे पुल चढ्न जान लागेको। यो एकदमै व्यस्त रहेछ एरिया चाहिँ, मान्छेहरू फोटो भिडियो टिकटक बनाउँदै व्यस्त रहेछ। सो हामी आइसक्यौँ फाइनली डेस्टिनेसनमा। यस्तो बवाल भिड रहेछ, यहाँसम्म बाइक आउने रहेछ, तर हामीले जानकारी नभएको कारणले हामी चाहिँ त्यहीँ माथि राखेर आयौँ। Let's go bro. यहाँ चाहिँ फोटो पनि खिचाउन सक्नुहुन्छ हजुरहरू आएर, यस्तो क्यामेराहरू पनि रहेछ।
Hold your phone in your life here, otherwise it will fall.
I am little bit
Scared? Are you getting scared of falling from your hand?
scared, अलिअलि डर लागिरहेको छ गाइज यहाँबाट होइन। अब म झऱ्यो भने केही हुँदैन, मेरो फोन चाहिँ झर्नु भएन। अब एक्सिडेन्ट पऱ्यो भने आफूभन्दा पनि बाइकको के भयो भने त्यस्तै अहिलेको अवस्था सिचुएसन त्यही छ। मभन्दा पनि मोबाइलको इम्पोर्टेन्ट रहेछ। यहाँ हेर्न सक्नुहुन्छ बवाल भ्यू छ, यस्तो रहेछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ खतरा भ्यू रहेछ। वाउ, यहाँ चाहिँ तल हेर्न सक्नुहुन्छ गाइज, खोला चाहिँ एकदम बवाल देखिएछ। त पहाडी चाहिँ के रहेछ, यहाँ तल पनि मान्छेहरू केही मात्रामा फोटो खिचाउने भिडियो बनाउने क्रम जारी रहेछ। अब यस्तै रहेछ, हजुरहरू पनि आउनु होला, यस्तो बवाल भ्यू रहेछ। Hello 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 guys, hello hello, बोल्न सक्नुहुन्छ केही छैन यस्तो।
नमस्ते तपाईँको।
हेलो हेलो, नमस्ते नमस्ते, के छ सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते। भात खानुभयो? भात खानुभयो?
हजुर किर्तिपुर घर मेरो।
ए भात खायो अब।
भात खाने अब गएर खाएँ खाएँ।
खानु पर्यो।
नमस्ते नमस्ते,
दामी दामी दामी। हामी चाहिँ पुलमा फेरि भन्नु न।
हामी चाहिँ यस्तै पुलमा हामी भिडियो बनाउँदै
के बोले?
हामी हाम्रो दाईहरू सिङ्गल जस्तो देखिएछ, नभए त सिङ्गल हो। हस्, thank you. यहाँबाट त धरहरा देखिएछ खतरा बवाल। यहाँ चाहिँ कपालको मात्रा चाहिँ धेरै रहेछ। अब हामी चाहिँ अब कपाल
This video is for you, my baby.
यहाँबाट धरहरा यत्रो देखिरहेको छ, हेर्न सक्नुहुन्छ।
नभई नहुने।
तिमी मेरो जिन्दगी, तिमी नै हौ प्यार, तिमी नै हौ प्यार।
हामी चाहिँ तलतिर खोलातिर जान लागेको। त्यस्तो रहेछ भ्यू चाहिँ। यस्तो घुम्न आउनु होला हजुरहरू पनि, गर्लफ्रेन्डसँग चाहिँ आउनु होला है। यहाँ चाहिँ धेरै जसो मान्छेले टिकटक बनाइराख्नु भएको रहेछ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ धेरै जसो मान्छेहरू एकदम इन्जोय गर्दैछ, टाइम स्पेन्ड गर्दैछ, क्वालिटी टाइम स्पेन्ड गर्दैछ सबैजना। वाउ, टिकटक बन्दैछ यहाँ त। खोला जाने बाटो यतै हुनु पर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। यस्तो दामी रहेछ यहाँ चाहिँ खतरा। यहाँ धेरै जसो मान्छेले फोटो खिचिरहेको छ। यहाँ चाहिँ सानो मिनी केभ पनि रहेछ। तल चाहिँ कसरी जाने अब? यता पो होला कि बाटो जस्तो लाग्दैछ, यताबाट जाऊँ। अब हामी चाहिँ खोला जान लागेको।
यस्तो दामी ठाउँ छ, पानीको साउन्डसँग बसेर हिल हुने अर्को छुट्टै मजा छ यहाँ चाहिँ। धेरै जस्तो हेर्न सक्नुहुन्छ साथीहरू चाहिँ यस्तो रमाइलो हुँदैछ। यस्तो पुल चाहिँ यति माथि रहेछ। चटपटे खाँदा फर्स्ट टाइम चाहिँ यस्तो चम्चा हेरेँ है, यस्तो नयाँ इन्भेन्सन रहेछ उहाँ दिदीको, नयाँ चम्चा हेर्न पाएँ यस्तो, धन्यवाद। चाहिँ खम्बा पार्क रहेछ, खम्बा पार्क घुम्न नछुटाउनु होला। यहाँ चाहिँ एकदमै यहाँबाट भ्यू चाहिँ दामी देखिन्छ। यहाँ चाहिँ बवाल ब्याकग्राउन्ड अथवा नजारा रहेछ। हेलो हेलो, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ कुन आर्किटेक्टले बनाएको हो कि मिस्त्रीले बनाएको हो। यो चाहिँ हेर्दा एकदमै विचित्र देखिन्छ। एउटा भित्र दबेको रहेछ, एउटा बाहिर निस्केको रहेछ। यो चाहिँ किन बनाएको रहेछ यो चाहिँ बुझ्न नसकेको मैले चाहिँ। ल यो चाहिँ अस्तम पार्क हो, यहाँ चाहिँ अस्तम रहेछ, यो चाहिँ यस्तो रहेछ। यहाँबाट भ्यू चाहिँ खतरा देखिन्छ, यस्तो हेर्न सक्नुहुन्छ। भगवान् रहेछ भने हाम्रो पनि दिन आउला, केही छैन। भगवान् रहेछ भने हाम्रो पनि दिन आउला। भगवान् चाहिँ यहीँ रहेछ फेरि। सो यस्तो रहेछ, हजुरहरू पनि आउनु होला। अब चाहिँ म चाहिँ भ्लग एन्ड गर्न चाहन्छु। भ्यू चाहिँ हेरिसक्नु भयो होला। अब त्यहाँ अघि चाहिँ फनी गाईहरू भेट्नु भएको रहेछ, बवालको रहेछ। हस् त, thank you, हेर्दै गर्नु।